आएको चाहिँ हेर्दा कस्तो दामी देख्छ, कुन दिन रोडमै झार्देला भन्ने पिर पनि हुन्छ होइन। म एकचोटि चढाएको छु है ट्युनेटरमा, विराटनगरबाट ताप्लेजुङको फ्लाइट लिएर गएको थिएँ होइन, मेरो फर्स्ट एक्सपिरियन्स थियो। नेपाल प्रहरी रे कस्तो थोत्रो गाडी यार, अलि राम्रो गाडी त दिनु है। जनता चाहिँ पुरा हिलो माटोमा बाटोमा पुरा बाइक लडाएर होइन, गाडीहरू चिप्लाएर गइरहेछ। अनि देशको होइन ठुला बडाहरू भने चाहिँ हेलिकप्टर चढेर होइन, बालेनलाई प्रधानमन्त्री दिने बित्तिकै होइन त्यो खापाको रोड होस् जहाँको रोड होस् होइन राताराति पिच हुन्छ ग्यारेन्टी नै। आफ्नो घर खेत बेचेर भए पनि पिच गर्छ त्यो मान्छेले, किन? हेलो नमस्ते सबैजनालाई, उदयन भ्लग्सको तर्फबाट आशा गर्दछु तपाईँलाई सन्चो होला, मलाई पनि आरामै छ है गाइस। सो आज भनेको फादर्स डे हो है, सेप्टेम्बर 2 9:12। सबैजनालाई चाहिँ ह्याप्पी फादर्स डे है। सो गाइज अस्ति पञ्चदानको मैले भिडियो हिजो हालिदिएको थिएँ है। सो मैले चाहिँ भनेको थिएँ काठमाडौँ उपत्यकाभित्र चाहिँ होइन पञ्चदान हुन्छ भने, तर बनेपामा पनि हुँदो रहेछ है। सो सेम डेटमै हुँदोरहेछ जस्तो लाग्यो है। मैले बनेपाको साथीहरूको पोस्ट देखेको थिएँ है, लाइक त्यही दिनमा होला है, एकै दिनमा। सो धेरै ठाउँमा छ रहेछ है। सो मलाई चाहिँ त्यति थाहा थिएन है। सो सरी त्यसको लागि है, मलाई थाहा नभएको कुरा थियो। मौसम चाहिँ क्या मिठो भएर है। अघि बनाएको भिडियो चाहिँ मेरो वेस्टै जान्छ होला, किनभने मैले पञ्चदानमा चाहिँ वाइड एङ्गलमा राखेर खिचेको थिएँ है, सुपर वाइडमा राखेको थिएन, त्यही भएर एङ्गल नमिल्ने भयो है। अघि बोल्न चाहिँ बोलेको थिएँ, बुढीलाई यहाँ अब पुऱ्याउन आएको थिएँ। अघि स्टार्टिङको भिडियो चाहिँ अब आउँछ होला अलिकति, किनकि त्यो ऐनामा हेरेर बोले भयो नि त। मोटो भ्लगिङ गर्दा चाहिँ अलिकति एङ्गललाई हामीले चाहिँ ध्यान दिनुपर्छ, नत्र एङ्गल नमिले जस्तो हुन्छ है। कसैको कल आए जस्तो भइरहेको थियो कि म चेक गरिरहेको थिएँ है, सो होइन रहेछ। सम्झिने को पो छ र होइन, सब स्वार्थी, पैसा हुनुहुन्जेल हो सबै आफन्त भनेको है, आफ्नो भनेको। तर अनेस्टली भन्नुपर्दा आफ्नो दाजुभाइ आमा बाउ जस्तो चाहिँ कोही हुँदैन होइन, साथीभाइ पनि एउटा हदसम्म हो। अब त्यो कसै कसैमा चाहिँ फेरि लागु हुँदैन है, सबैको केसमा आफ्नो आफ्नो धारणा हुन्छ। हात ब्रो आज एक दिन पनि के छुट्टी नदिए होला है, आमा बुवाको मुख हेर्ने दिनमै छुट्टी दिँदैन यार, के साह्रो भएको यार मान्छेहरूको। हुन त बिहानको मर्निङ होला होइन कलेज, अनि दिउँसो के गर्छ त भन्ने कुरा हो, सही पनि हो है एउटा हिसाबले। लोड गर्ने वा प्लेन आएको चाहिँ हेर्दा कस्तो दामी देख्छ, कुन दिन रोडमै झार्देला भन्ने पिर पनि हुन्छ होइन। बुद्ध एयर हो यो, म त फेरि कलरले चिन्छु नि, यो निलो र वाइट भएको बुद्ध एयर होइन, अनि ग्रिन भएको यति एयरलाइन्स होइन। म एकचोटि चढाएको छु है ट्युनेटरमा, विराटनगरबाट ताप्लेजुङको फ्लाइट लिएर गएको थिएँ होइन, मेरो फर्स्ट एक्सपिरियन्स थियो। अब त्यो डाँडा डाँडामा 20-25 फिट जति चाहिँ तल सिधा सिधा झार्दाखेरि होइन, म त्यहाँदेखि चाहिँ अब प्लेनमा चढ्दिनँ भनेर चाहिँ होइन मलाई त्यो टाइममा चाहिँ भएको थियो कि मैले एक्सपिरियन्स चाहिँ लिइसकेको छु है। ट्युनेटर भन्छ त्यसलाई, प्लेन भन्दैन होला। 18 जना सिट भएको डोमेस्टिक है एयरलाइन्सहरू चढाएको थिएँ। सो अनुभव छ है, तर त्यो पनि डबल के भन्छ फ्रीमा डबल चढ्न पाइयो। कस्तो भयो भने विराटनगरबाट ताप्लेजुङ जानु चाहिँ गयो अनि ल्यान्ड भएन, त्यसपछि फेरि फ्लाइट डिले भएर नेक्स्ट टाइम चाहिँ अनि प्लेनबाट गएनौँ, गाडीबाट गयौँ। वेदरले गर्दा चाहिँ फ्लाइट त्यस्तो ठाउँमा चाहिँ क्यान्सल भइरहने रहेछ कि डाँडा काँडामा। नेपाल प्रहरी रे कस्तो थोत्रो गाडी यार, अलि राम्रो गाडी त दिनु है, कैदी हुन्छ क्या, पुरा जाली जाली छ त यार। यतापट्टि गइरहेकोहरू चाहिँ सबै खापाबाटै जाने होला है, खापा भन्नाले अब बनेपा धुलीखेल हुँदै होइन, धेरै त होइन, कोही सिन्धुलीतिर पनि जानुहुन्छ होला बाउको मुख हेर्नलाई होइन, कोही चाहिँ उता पाँचखालतिर होइन। पाँचखालतिर चाहिँ अहिले खापाको रोड यस्तो खतम रहेछ है। हिजो एउटा भिडियो आएको थियो होइन, ट्रक नै पुरा होइन भाँसेर चाहिँ माटो खनेर गइराख्नु पर्ने देशमा होइन, मन्त्री भक्तपुरसम्म आउनलाई हेलिकप्टर, बनेपासम्म भक्तपुरसम्म आउनलाई होइन 10 मिनटको बाटोको लागि हेलिकप्टर चढ्छ कि होइन। अनि हाम्रो देशको जनताहरू चाहिँ होइन त्यस्तो शास्ति खाएर होइन, जस ट्राफिक दाइले चाहिँ त्यहाँ माटोहरू पन्साएर त्यो ट्रकलाई चाहिँ लान खोजिरहेको भिडियो अब कहिलेको I don't know है। सो यस्तो के भन्ने, बरु त्यो हेलिकप्टर चढ्ने पैसाले चाहिँ होइन त्यहाँ अलिकति मर्मत गरिदिए हुन्थ्यो नि त होइन, गिटी ढुङ्गा के हाल्नुपर्ने हालेर अलिकति बाटोसम्म बनाइदिए हुन्थ्यो नि त आजको लागि। न त्यस्तो केही पनि छैन यार, न ठेकेदारलाई कारवाही गर्न सक्छ होइन, न राम्ररी गर्न सक्छ होइन। अनि सत्ता चाहिँ उनीहरूलाई हरेक टाइम चाहियो अरे कि, सत्ता चाहिँ सत्तामा आएपछि चाहिँ होइन हरेक टाइम चाहियो, जनताहरूलाई सुविधा दिनलाई चाहिँ उनीहरूलाई फेरि सुविधा लिनलाई चाहिँ हरदम तयार होइन। अब गरेकै छैन भन्दिनँ, कामहरू गरिराख्नु भएको छ, तर यस्तो टाइममा चाहिँ होइन अब आलोचना भयो नि त।
जस्ट 10 मिनटको बाटोलाई होइन मन्त्रीले चाहिँ हेलिकप्टर युज गर्यो भने होइन त्यो आलोचना किन भयो त? त्यो खावाको रोडहरू यिनीहरू यस्तो बिग्रिरहेको भएर भएको हो कि अब बनाइदिएको भयो कि त्यो इस्यु थिएन कि मन्त्री हो होइन, केही काम बिजी व्यस्त होला, अब त्यो हामीलाई थाहा छैन होइन। देश चलाइराख्नु भएको छ, सुविधा त चाहियो, तर त्यो अनुसारले जनतालाई पनि दिएको भए त कम्प्लेन छैन नि त। चाहे उहाँ होइन बालुवाटारबाट घरै जाँदा हेलिकप्टरै युज गरे पनि त जनताहरूलाई मतलब छैन त, जनताहरूलाई सुविधा दिएको भए छ त। जनताहरूले पनि आनन्द चिल पिच रोडमा आनन्दले हिँड्नु पायो भने त होइन मन्त्रीलाई त हेलिकप्टरमा मात्र किन होइन प्राइभेट जेटमै राखेर उडे पनि होइन हामी त मजाले दिन्छौँ नि त। जसले देशको लागि गर्छ उसको लागि त होइन हरदम गर्न तयार छन् नेपाली जनता। बालेनलाई चाहिँ प्रधानमन्त्री बनाउनु पर्छ भने प्रधानमन्त्री भयो भने त होइन त्यो खाबाको रोडको त्यो जुन ठेकेदार छ नि त्यो डढाएर त्यसले रातारातै पिच गरिदिन्छ भने त्यो बाटो ग्यारेन्टी भनिदिन्छु म। कि त त्यसको लाइसेन्सै जब्त हुन्छ होइन, त्यसले कहिले गर्नै पाउँदैन। क्या दामी थार या ग्रिन कलरको। सो थार लभर गाइज म चाहिँ है। फेरि रुख ढल्यो क्या यहाँ कि ढाल्या हो, ढल्या हो क्या अरे। सो यसरी ढलिरहेको हुन्छ कि यहाँ चाहिँ, अनि त्यही भएर काटिरहेको हुन्छ होइन। सो काटे जस्तो लाग्यो चाहिँ होइन, खराब परेको जति चाहिँ काट्ने भनिरहेको थियो कि ढल्या हो, I don't know है। सुविधाहरू चाहिँ पाउनु पऱ्यो जनताले होइन। सो जनताले सुविधा पायो भने नेतालाई त होइन जे जस्तो सुविधा लिए पनि हामीलाई केही प्रब्लम हुँदैन कि होइन त। जनताको लागि गरिदियो भने त होइन जनताले नै होइन बोकेर घरसम्म पुऱ्याइदिन्छ। हेलिकप्टर मात्र के होइन, जेटै उडाए पनि होइन, बालुवाटारबाट चाहिँ आफ्नो घरतिरै गए पनि होइन जेसुकै गरोस् क्या होइन, सिंहदरबारबाट बालुवाटार जानु पऱ्यो पनि हेलिकप्टर युज गरे पनि केही फरक पर्दैन कि। अब जनता चाहिँ पुरा हिलो माटोमा बाटोमा पुरा होइन बाइक लडाएर होइन गाडीहरू चिप्लाएर गइरहेछ। अनि देशको होइन ठुला बडाहरू भने चाहिँ हेलिकप्टर चढेर होइन 10 मिनटको बाटोको लागि, त्यो पनि राम्रो बाटो भएको ठाउँमा चाहिँ होइन 10-15 मिनट आधी घन्टाको बाटो होइन आनन्दले आउनलाई पनि हेलिकप्टर चढिरहेको छ भन्ने कुरा त भइहाल्छ नि, जनतामा आक्रोश होइन। त्यही भएर चाहिँ बालेनलाई प्रधानमन्त्री दिनुपर्छ। बालेनलाई प्रधानमन्त्री दिने बित्तिकै होइन त्यो खापाको रोड होस् जहाँको रोड होस् होइन रातारातै पिच हुन्छ, ग्यारेन्टी नै। आफ्नो घरखेत बेचेर भए पनि पिच गर्छ त्यो मान्छेले। किन? किनकि बालेनको एक्सनै कडा छ नि त होइन त। तैँले यति भित्र गरिनस् भने तेरो लाइसेन्स जब्त, तैँले गरेको यसमा कारवाही पनि हुन्छ भनिदिएपछि त होइन त्यसले खाएको पैसा मात्र हो र त्यसले नखाएको पैसा पनि झिक्छ होला है। त्यस्तो हुनुपर्छ कि एक्सन भन्ने चिज चाहिँ होइन। त्यति चाहिँ ग्यारेन्टी हो है। अब बिगार्दैन भने मतलब बिगारिरहेको छ भन्छ नि कतिपयले, घर बिगारे, त्यो त मापदण्डहरू त्यस्तोहरू परेको त बिगारेको दामी नै हो है। सो गाइज कुरा गर्दा गर्दा घरमा आइपुगेको छु। सो आजको भ्लग यहीँ एन्ड गर्नु पर्ला, यही भन्दै आजको भ्लग यहीँ एन्ड हुन्छ। Lots of love from Udayan Vlogs, rider ride safe. यो मन हाम्रो नेपाली हो गाइज, जय नेपाल।